2 हप्ता भयो ननुहाएको। म चाहिँ नुहाउन जान लाग्यो, नुहाउन। लौडा गरेको भिडियो बनाऊँ। So what's up beautiful people, आज चाहिँ मेरो ब्लगमा तिमीहरूलाई स्वागत छ र हजुरहरूलाई पनि स्वागत छ। र आज चाहिँ म चाहिँ यस्तो अँध्यारोमा हिँडिरहेको छु। किन हिँडिरहेको छु भन्ने अहिले म हजुरलाई एकछिनमा भनेको छु है। सब अँध्यारो छ यहाँ यतातिर। पुरा कानमा इयरफोन लगाएको हिँडिरहेको छु म यहाँ चाहिँ। अब यही हो बाटो। आज चाहिँ म चाहिँ यति राति राति कता जान लाग्यो भन्दाखेरि चाहिँ ल तपाईँहरूले गेस गर्न सक्नुहुन्छ है। आज चाहिँ म चाहिँ एउटा हातले यसरी मोबाइल बालेर यसरी हिँडिरहेको छु। ल गेस गर्नु है त, गेस गर्नुभयो। तपाईँहरू रनिङ भन्न थाल्नु भयो भने होला। आज चाहिँ म चाहिँ तपाईँहरू मैले भने नै हाँस्नुहुन्छ है। आज चाहिँ म चाहिँ साथीकोमा जान लाग्यो। किन जान लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ नुहाउन जान लाग्यो, नुहाउन। हे हाँस्नुभयो होला होइन। हे अझै झन् मैले अरू कुराहरू सुन्नु पनि हाँस्नुहुन्छ। 2 हप्ता भयो ननुहाएको, ट्याक्कै हिजोसँग 2 हप्ता भयो। बाटो पनि पुरा उकालो छ कि। साथीले फेरि त्यहाँ माथि हाइड्रोमा काम गर्छ। यो चाहिँ हाम्रो गल्सो बजार, अलि हल्का अँध्यारो भनौँ न, उज्यालो हुन लाग्यो। तर के गर्ने, घडी हेर्दा चाहिँ 6, 6:30 भइसक्यो। अनि यो चाहिँ गल्सो भयो, त्यो परको चाहिँ एकदम राम्रो उज्यालो चाहिँ परको चाहिँ बेनी बजार। उज्यालो नि हुँदैन, धेरै कालो भएर देखिँदै देखिन्न है, बल्ल यसरी फ्ल्यास बाल्दा चाहिँ देखिन्छ। अनि मैले अघि हजुरलाई भनेको थिएँ नि त, अब को साथी को साथी भन्नुहुन्छ होइन। अब म यो चाहिँ अहिले उज्यालो भएपछि भनौँला है, यसो बत्ती बालेर चाहिँ भन्न सकिएन। अगाडि बाटोहरू पनि हेर्नु पऱ्यो, यसो बाटोहरू चाहिँ। अब माथिको केटोले चाहिँ हाइड्रोमा काम गर्छ कि, हाइड्रोमा काम गर्छ अनि मेसमा काम गर्छ। अनि त्यहाँ तातो पानी हुँदो रहेछ कि माथि। अनि 2 हप्ता भयो ननुहाएको पनि, मैला सैला खुल्काएर आउनु पऱ्यो आज। उही टाउको मात्रै नुहाउने जाने, उही चिसो के। अन्त घरमा पनि तातो पानी छ नि त छ। अब त्यो आगो फुकेर अब बनाइन्छ अरे। तर के बनाउने, बिहानमा अब यसो एक्सर्साइज पनि हुन्छ। ल चल्दै गेडा भनेर हिँड्यो, चल्यो। यस्तो छ फेरि यहाँ बाटोहरू है। सो अहिले चाहिँ अलिकति उज्यालो उज्यालो हुन लाग्छ है, बाटोहरू पनि यस्तो छ। अनि यो चाहिँ पारीको चाहिँ हाम्रो टाउले गोडा एकदम राम्रो छ है। पसिनै पसिना भइयो, खै के गर्ने, अझै पुगिन्न। 6 बजीतिर हिँडेको क्या, 6:30 कति सक्यो हेर्नु। अब साथीको यस्तो टाढा छ, अब के गर्ने, आउनै पर्यो। हिँडाइ पनि मच्चिने भयो, पसिना पनि फाल्ने भइयो। खास चाहिँ मोटो त छैन गरेँ म, तैपनि आइदिउँ भनेर हो। र अहिले चाहिँ म चाहिँ राखुतिर आएको छु, राखु पिप्ले। अनि यो चाहिँ बिहान बिहानको गुड मर्निङ हो। गाउँतिरको फुलहरू चराचुरुङ्गीहरू गरेर आएको छ। अब मात्र मलाई धेरै त होइन, मात्र त्यस्तै 10 मिनट जति हिँड्नुपर्छ होला। उता घुम्बा रोडको बाटो चाहिँ जाँदैन, किनभने त्यो घुमाउरै घुमाउरो हुन्छ। थाकेर बोल्नै नसकिने भइरहेछ। औँ त्यहाँ त सुरुङ छ अरे, तर म त्यहाँ किन जाँदिनँ त्यहाँ। सुरुङ कस्तो हुन्छ देखिसक्नु भयो अरे हजुरहरूले पनि, हाइड्रोको अझ थाहा नै छ। अब यहाँबाट उकालो चढ्नु पर्ला, अब उतै गएर भेट्नुपर्छ है। अहिले चाहिँ म चाहिँ साथीको क्याम्पमा आएको छु। यहाँ गुवाएर हैरान परेँ, यहाँ त अहिले लागेर के भन्ने, अब पुरा हातलाई पनि यसरी बङ्गाएर आउनु परेछ। यही हो है, यो मेरो साथीको क्याम्प। जाने बित्तिकै सिधै एकछिन यसो कुरा गर्छु, त्यहाँबाट अनि टोइलेटमा टाप हान्छु। अब यहाँबाट गइन्थ्यो के अरे खै, अब पित्तको के हो र काट्ला काट्ला जस्तो। यही हो क्याम्प। यो कति भन्छ, क्याम्प 2 क्याम्प 3 भन्छ। यो ठुलो मान्छे यता खासै बस्दैन, यता चाहिँ हाइड्रोको ठुलो मान्छे बस्नेहरू चाहिँ उता छ है। यहाँ चाहिँ त्यो हाइड्रोको काम गर्नेवालाहरू।
बोलाउनु पऱ्यो। ए राजु, ए राजु, ए यता चाहिँ हामीलाई यहीँ हो नुहाउने अहिले फेरि मैले फेरि यहीँ हो। राजु दोस्त क्या बात है, ए यही हो साथी चाहिँ चिनी चिनी अनुहार देख्नुहुन्छ अब यहाँ हजुरहरूले। के छ हिरो, ठिक छ? अब म यहाँ तैँले जानु लाग्यो यहाँ। यो चाहिँ मेरो हरामी साथी यहाँ, त्यसको र मेरो कहानी यहाँ छुट्टै छ।
आइलाई कि दियो हेडफोन यार, कतिमा किनेको रे यो हेडफोन?
ल ल किनेको होइन बहिनीको यार।
भनेको कतिमा किनेको रे?
साथी हेलो हेलो हेलो, रोटी पाकिरहेको छ यहाँ। सबै नयाँ नयाँ अनुहार देख्दैछु त मैले त पछि पछि त होइन क्या यहाँ उहाँ दाइ लाग्यो नि।
नयाँ लागेको र ए दाइ दाइ
यो यहाँको चाहिँ मेसको राजै हो नि फेरि यहाँ। अहिले पनि चिया हालिदिन्छ। अहिले चाहिँ यस्तो उता गरेको हावाले फुक्छ भनेर, हावाले फुक्छ भनेर होइन।
होइन, मैले यत्तिकै राखेको, तर यत्तिकै किन एउटा डिजाइन राखेको ठिकै हुन्छ, ग्याप हुन्छ।
राम्रो भएछ क्या।
अब यहाँ यो खोलेर उ गर्ने, अब यहाँ बार लगाउने रे यहाँको।
र यो चाहिँ नुहाउने हाइड्रोको क्याम्पको मान्छेहरूले नुहाउने। अनि अब चाहिँ म आज चाहिँ तातो पानी नआएर चाहिँ साथीले यताउता गरेर जुगाड गरेर यहाँ तातो पानी ल्याइदिएछ है। त्यो अरूलाई दिने अन्डाहरू मलाई नदिने, अरूलाई नदिने त मलाई नदिने त हुन्छ नि
के पाउन क्या हिरोतिर त उतातिर पाउँछ, त्यो एउटा दुधले, त्यो पनि आज अन्डा दिने ब्रेड र बटर मात्रै,
उताबाटै।
ब्रेड र बटरको अन्डा थियो अनि बनाइदियो। त्यो एउटा सुपर उसले इन्जिनियर त्यो इन्चार्जले अन्डा बनाइ भनेको एउटा
हरामी
कहिले कहिले त आउँछ, सधैँ आउँछ त।
आउँछु अब मजा आउनु रहेछ यार। तर आज चाहिँ तातो पानी नभएको क्या फेरि कस्तो, आज चाहिँ तातो पानी नभएको क्या
होइन, अहिले तातो पानी हामीले म पनि पहिला पहिला एक दिन उ गर्दै गर्दै अहिले त अलि उ भएको। पहिला चाहिँ सधैँ नुहाउनु पर्थ्यो, सधैँ नुहाउनु राम्रो हुन्थ्यो, सधैँ नुहाउँथेँ।
त्यो गर्मीमा नि त
अहिले चाहिँ एक दिन एक दिन बिराएर नुहाउँछु।
गर्मी भएर हो कि।
हिजो नुहाएको थिएँ आज। तर अहिले चाहिँ नुहाउनै है, बाहिर गएर जान पनि नसकिने क्या है चिसो। पहिला त हप्ताको एकचोटि नुहाउने, यहाँ चाहिँ दिनका पहिला पहिला सुरु सुरुमा हप्ताको एकचोटि नुहाइन्थ्यो तल तल, अनि चिसो हुने। अनि
तल तातो पानी थिएन होला नि त।
सरहरूले चाहिँ
ओहो ओ दोस्त के छ?
उ दिने।
बढिया छ भाइ।
ए खाएर हेर्नु
म पनि अब ढिलो खानु।
ए अब यहाँ त धेरै खाइन्न, खाजासाजा खाइयो। अब यसले सब खुवायो, अब लाग्नुपर्छ। ल बाई, ल ल भेटौँ ल दाइहरू, लाग्यो है म ल चला ल दाइ लाग्यो, ल ल है दाइ, ल बाई।
ल ल ल छिटो ल।
यहाँबाट निस्किनु पर्छ अब आज चाहिँ। अब यताबाट अघि चाहिँ म यहाँ माथिबाट आएको, अहिले चाहिँ म तलबाट जान्छु यताबाट है। धेरै यताखेरि यस्तो फेरि अब चाहिँ म चाहिँ निस्केको। अब तावेल सावेल अब यस्तो सानो छ तावेल, यहीँ घाँटीमै भेरेको खाइयो। अरूले त्यहाँ ब्रेडै खाँदैन, ठुल्ठुलो हाकिमले खाने ब्रेडहरू अन्डाहरू। उही कहिले कहिले आउने के अरे म उही दिने के आफैलाई अहिले कस्तो कस्तो भन्ने, तर खाइन्छ फेरि खान त फेरि। साथीहरूलाई अब साथी त्यहाँको दाईहरू एकदम मिल्ने छ कि त्यसको फेरि अब लाग्यो हिँड्यो, अब नुहाइयो, 8 बज्नु लाग्यो कति भयो, 8 त बजिसकेको रहेछ। अब आधी घन्टा तल लागिन्छ। अब राखुको बगैँचा भन्ने ठाउँमा यसरी ओह्रालो झरेर राखु, तर यहाँ चाहिँ यो हाइड्रोले चाहिँ बाटो चाहिँ सत्यानाश पारेको छ, पुरै सेतामे बनाएर चाहिँ यहाँ पुरै त्यो हाइड्रोको पानी के यो यति राम्रो बाटोलाई पुरै ध्वस्तै मस्तै पुरै सेतै। दिउँसो धुलो घाम लाग्यो भने त फेरि धुलै धुलो हुन्छ, सेतै सेतै हो। अब हाइड्रोले विकास पनि गरेछ, विनाश पनि गरेछ यहाँ भित्रभित्र। यो बगैँचा, यो अब के को बगैँचा भन्नु होला। यो चाहिँ हाम्रो आँपको बगैँचा हो यो चाहिँ होइन। यहाँ पिप्लेको चाहिँ बगैँचा पहिला सानो सानोमा आइन्थ्यो यहाँ। यो पुरा पहिलाको बाटो हो, यो पुरानो बाटो। अहिले चाहिँ यहाँ चाहिँ यति घर, कति घर छ यहाँ, घरधुरी त्यहीमा पुऱ्याउनलाई बाटो बनायो, नत्र त पहिला चाहिँ रात दिन यही बाटो गाडी बाटो हिँड्ने। Hello Bishakha, hello, good morning. Ready हुन लाग्यो र?
अब रेडी नहुने अन्त गाडी।
ल 8:12 भइसक्यो रहेछ। ल आऊ है अहिले। यहाँ चाहिँ हाम्रो स्कुले नानी रहेछन्, यहाँबाट उहाँ तल गलेश्वर स्कुल पढ्न जाने। चाहिँ म चाहिँ यहाँ माथि नुहाउन कोही तर्सो छ त यहाँ त, के अरे चराहरूले पनि तर्सो छ कि, डर लाउने गर्छ त। अनि ऊ चाहिँ मेरो बच्चैदेखिको साथी भनौँ न, ऊ चाहिँ 2 ब्याच ठुलो हो, तर पछि अब धेरै भयो नि त यासी, त्यति बेला दोस्रो सेकेन्ड लट हो कि हामी यासीको दोस्रो ब्याच हो है। यासी भर्खर भर्खर सुरु भएको, ऊ चाहिँ एसएलसीमा पऱ्यो, हामी चाहिँ एसएलसीमा एसईमा। अनि ऊ चाहिँ अब बच्चैदेखिको साथी, अब पछि ठुलो भएपछि त अब ओहोरदोहोर गर्ने 8-9 वर्ष कति त्यो यसै अब भेट्ने डुल्ने बस्ने गर्दा गर्दै उसले हाइड्रोमा काम पायो। त्यसपछि चाहिँ आफू यत्तिकै अहिलेसम्म नि यत्तिकै बसियो, लन्ठङ लन्ठङ हल्लिँदै बसियो। अनि उसले चाहिँ कहिले कहिले बोलाउँछ कि, अनि म पनि कहिले कहिले जान्छु त्यहाँ। अनि बेलुकी चाहिँ धेरै जसो उसलाई भनौँ न कहिले कहिले अब गलेश्वर चाहिँ आउँछ, अब आफ्नो घरतिर, उसको घर पनि यहीँ हो, मेरो नि यहीँ हो। अनि आउँछ अनि यसो डुल्न जाऊँ भन्छ, कहिले कहिले गइन्छ, अनि कहिले कहिले छोडिन्छ। अब धेरै त छोड्न सक्दैन है। हिजो अस्तितिरको एउटा भिडियोमा फाइट पऱ्यो, झगडा पऱ्यो यताउता भन्ने चाहिँ त्यही साथी हो। ऊ र मैले चाहिँ अब बनाम बनाम भनेको, ऊ चाहिँ हाँस्यो, हाँस्दा हाँस्दा कति धेर टेक लियौँ हामीले, टेक भनौँ न अब लियौँ। अनि त्यसपछि चाहिँ अब लौडा गरेको भिडियो बनाऊँ भन्ने, भिडियो नि बनाइयो। अनि त्यस्तै भयो त्यो, अब भिडियो हालियो, अब केही छैन है। अब त्यो चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि हो है। गलेश्वरी तल देख्न सक्नुहुन्छ, अघि रात परेको थियो। गलेश्वरको चाहिँ माथिको चाहिँ काउलेगोडा सब यस्तो छ कि, यस्तो छ। हाइड्रोमा बस्छु नि त, अनि क्याम्पमा मेसको हो। ए के के खुवायो खुवायो, ए टन्नै खुवायो मलाई त यहाँ। जाँदाखेरि त्यस्तै जहिले केही अब कहिले कहिले बेलुकी गइन्छ, छोड्न गइन्छ, उतै बस्छ नि, मासु खाने, मासु ल्याएछु खाम भन्छ फेरि, अब नलिएको नि फेरि पसलमा त ल्याउँछ। त्यसपछि आज चाहिँ खासै उता थिएन, आउने त त्यस्तै हो है। अब त्यही नुहाउनकै लागि आएको भनौँ न। अब यहाँ माथि त्यत्रो चढेपछि त अब नुहाउनै पऱ्यो। अब साथीकोमा तातो पानी छ, आइजा कि आइजा भन्छ। यहीँ पनि छ फेरि तातो पानी, तल नि थियो के अरे, तल चाहिँ उयो आगोमै हो बसाल्ने तातो पानी। अनि फेरि आजै पानी नभएको फेरि तातो पानी त्यहाँ के भएर बिग्रियो त्यो, फेरि आजै बिग्रेको। अनि ऊ चाहिँ मेसको काम गर्ने, त्यही अब मेसमा चाहिँ तातो पानी आउनु रहेछ। ए, दुई बाल्टी थापियो तातो पानी, मजाले नुहाइयो, पसिना ससिना खुल्काइयो। अब 2 हप्ता ढुक्कै, अब 2 हप्तासँग अब त्यही टाउको साउको नुहाउने जाने। अब दिउँसो पनि यसो हल्का काम गर्छु मैले डे टाइममा पनि। अहिले हतार भइछ यहाँ, अब त्यो काममा जानलाई हतार छ यहाँ, त्यही भएर ननस्टप नबसिकन यहाँ हिँडिरहेको छु म चाहिँ। एकछिन अलि तल गएर बस्नु पर्ला, यहाँ पुरानो चौतारी है। खाजासाजा खाइयो आइयो टन्नै। के भन्नुहुन्छ फेरि अर्को कुरा फेरि कस्तो भने आज फेरि अब कहिल्यै टोइलेट नजाने बानी के मेरो, बिहानमा चाहिँ टोइलेट नजाने बानी। त्यसपछि आज यहाँ अब माथि कति 6 बजे, बिहानमा 6 बजे हिँडेको, अब 6 कतितिर यहाँ पुगेको थियो कि, 6:20-25तिर पुगेको, माथि चाहिँ 7 बज्ने बेला पुगेँ। 6:20-25 नहुने टोइलेट आइछ, यहीँबाट आइछ फेरि। अहिले म जहाँ छु त्यहीँभन्दा यतैबाट लागेको। अब एउटा मन्त्र छ कि फेरि यहाँ टोइलेट लाग्यो भने चाहिँ अब यसरी च्याप्ने अनि टोइलेटमा गएर हग्ने मुत्ने। अनि गर्दै गइयो। यो आधा बाटो नि त हिँड्नै नसक्ने कि गरेर लठङ लठङ हिँड्ने हिँडे जस्तो हुने। त्यसपछि चाहिँ गइयो गयो, जाने बित्तिकै एकछिन हाई हेलो गरेँ, सिधै टोइलेट, त्यति बस त्यति। अनि त्यहाँबाट नुहाइयो, नुहाइँदै गरियो, नास्ता सास्ता गरियो, पाइ भन्ने आइयो फेरि। त्यसो फेरि लामो कुरा हुन्न नि त फेरि केटा साथीहरूको त फेरि हल्का छोटो मिठो हिँड्ने बस। म फेरि कस्तो भन्दाखेरि अब अहिले बोल्न त हुन्थ्यो, बोल्न त सक्छु कि है, तर कसो भने जुन अब भिडभाडमा अब बोल्नै नसकिने कि लाज लाउने जस्तो। अनि यो बजार एरिया होइन, अनि त्यहाँ त्यसरी हातमा समातेर गोप्रो समातेर लाज लाउने अब। अनि त्यही भएर घरको छेउछाउमा कोही मान्छेको छेउछाउमा बोलेको छैन त्यसरी। फेरि बिना माइक अब बिना अब क्यामेरा फेरि बोलिदिने, फेरि जोसँग जस्तो सुकैमा पनि बोलिदिने। यो हातमा अब कस्तो हुन्छ भन्दाखेरि अब पहिलातिर अब बोलेकै हो होइन, माइक समातेकै हो, यसरी यसरी क्यामेरा स्यामेरा लिएर हिँडेको हो बाटोतिर। तर यसलाई छुट्याएँ मैले। अब कस्तो भन्दा लगातार निरन्तर गर्न नसक्ने कि, अनि त्यही भएर हरायो अनि बोल्न सकिन्न। अनि फेरि यहाँ यो यसको कहानी फेरि यहाँ पनि राम्रै कहानी छ फेरि हाम्रो यो रुखको कहानी फेरि। अब यहाँ चाहिँ पहिलातिर चाहिँ अरिङ्गाल कुट्ने सिजन थियो नि त त्यो बर्खाको बेला होइन, अनि अरिङ्गाल खोज्ने सिजन। अब भाइहरूले अरिङ्गाल ल्याउने खाने, अब कहिले कहिले अब घरतिर ल्याउँथ्यो, खान्थ्यौँ हामी। अनि एकचोटि हामी कतिजना अब हाम्रै अब साथीहरू भनौँ, अब साथीहरू चार पाँचजना तलबाट हेरिदियो क्या, माथि टक्कै हेरिदियो अरिङ्गाल छ भन्ने यहाँ। अब उसको रुख अब के भन्छ सल्लाहको रुख सर्लक्कै उमो। दुरुङबाट नि हेरेको, यहाँ चाहिँ दुरुङबाट हेरेको छ अरे, सबैले छ छ भन्ने। राति आइयो, म र एकजना साथी आइयो, हेरियो, अलि बत्ती नै थिएन फेरि त्यति बेला, फेरि बत्ती पनि थिएन। उही एउटा लाइट लिएको, चार्ज लाइट सकियो, यहाँ आफ्नो आफ्नै बाटोमा बाल्दा बाल्दै सकियो। अनि मोबाइलको लाइटले बालेर हेरियो लौ तलबाट माथि। अनि त्यहाँ लौ छ छ भन्ने, सबैलाई बोलाइयो, पेट्रोल सेट्रोल सबै सामान सबै ल्याइयो, त्यो पनि ल्याइयो, टङ्गालो पनि ल्याइयो, टङ्गालो यसो माथि गएर आगो बाल्ने ल्याइयो। गएर हेरेको, जारामा हेरेको खुलित्तै छैन, एउटा नि छैन। यसो हेर्ने त्यो आसमा त्यो देखाउने, अब बिचरा अब अरूहरूलाई अब त्यो साथीहरूलाई अब नआउनेलाई नि अब जबरजस्ती छक्का छ भनेर आइयो। अब भयो नि रुखमा चढ्न नसकिने रहेछ सर्लक्कै। के गर्ने अब, लाँदैन भनेर नारामुख झारेर हिँड्ने हो। लाइट लिएर आएको थियो फेरि सरहरूले, फेरि लाइट लिएर आएको, खोज्छन् खोज्छन् पाउने बाबु, यत्रा पाउँदैनन् फेरि। त्यही हो, यता हाम्रो यहाँ छुट्टै रमाइलो कहानी छ यसमा पनि। अनि यो भट्केको देख्नुहुन्छ नि, यो जुन तपाईँहरूले यहाँ यो पुरै पहिला यहाँ रोडको बाटो थियो, यो कस्तो थियो भन्दाखेरि पुरै घुम्ती घुम्ती त्यो तिलिचो लेक जाँदाखेरि 22 घुम्ती भन्ने जस्तो यहाँ पनि त्यस्तै 8-9 घुम्ती त थियो क्या, एम्मै एम्मै घुम्ती घुम्ती थियो। पछि चल्यो। अब हामी गाउँ जाँदाखेरि पनि यही बाटो हो जाने, फेरि गाडीको बाटो त यही हो, हामी यता भेगको हो। अनि त्यसपछि चाहिँ चल्यो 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 चल्यो, बार्खामा कहिले भट्किन्थेन, केही हुन्थेन, बार्खामा त लौ ल्वात्तै। त्यसपछि अनि अहिले यस्तोको यस्तै छ। अनि फेरि अहिले घुमेर उताबाट अघि पिप्ले हुँदै अघि मैले त्यहाँ देखाएको थिएँ नि बाटोहरू, त्यही हो, त्यो बगैँचा भन्ने त्यो घुम्तीहरू पुरै त्यही हो कि बाटोहरू। पहिला त्यो बाटो थियो, यो बाटो थियो। यहाँ त विकास पनि भइरहेछ, विनाश पनि भइरहेछ। अर्को बाटो मर्निङमा आएको बाटो चाहिँ अर्को थियो, यो चाहिँ पल्लत्ती। अब यो छोटो बाटो, छोटो बाटो यस्तो पहाडै पहाडको बाटो भनौँ न, हिँड्नु पऱ्यो आज। अब के गर्ने, उ त्यो त्यत्रो को हिँड्छ त्यहाँबाट। अब के हुलिया बनाउनु भयो भन्नु होला फेरि त्यहाँ। अब हुलिया नै अब यस्तै छ, त्यो टावेललाई नभित्र हाल्ने, त्यो चिसो टावेल चाहिँ यहाँ अलिकति हाल्नु त हुन्थ्यो कि, तर अब के अरे भौस सकियो। अब केटाहरू यस्तै। ल अब यता यो पुलपारी चाहिँ यो म्याग्दी नै हो, तर यो पुलपारी चाहिँ बेनी नगरपालिका, यो तर यो पुल वारी चाहिँ अहिले म हिँडिरहेको छु रौगङ्गा गाउँपालिका। धेरै अब जो उइ, बाटै बाटो यस्तो छ, अब के गर्ने। पुरै रौगङ्गा गाउँपालिकाको भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। ल ल, धन्यवाद धन्यवाद, मलाई पनि हजुरलाई पनि धन्यवाद। यहाँ चाहिँ यो पुल भनौँ न, यहाँ पनि एउटा गोले ब्रिज थियो, पछि यो ढलानको पुल। धेरै पहिलाको यो पुल हो चाहिँ। यो चाहिँ पहिला यो ढुङ्गाबाट यी यताबाट यहाँसम्म थियो है। होटल रिभर साइड हाम्रो गलेश्वरमा कस्तो छ भन्दाखेरि तीर्थयात्रीहरू आउने मन्दिर छ कि हाम्रोमा, तीर्थयात्रीहरू आउने, घुम्ने भ्रमण जाने, पोखरा काठमाडौँबाट आयो भने राति यहीँ पर्ने, यहीँ बस्ने, एक रात बस्ने जाने। होटलहरू त फेरि यता त फेरि मजा मजा गजब गजब छ नि होइन। पुरै च्याप्पै छ होटल त, टन्नै छ यहाँ होटलहरू। फेरि बिच बजारमा छैन फेरि त्यस्तो होटलहरू, पुरै यता र उता कि दुई साइडमा च्यापेको भनौँ न, बिचमा मन्दिर। अब यो पुरानो बाटोहरू हो, यो हिँडिरहेको बाटो है। अनि यहाँ फेरि एउटा स्कुल पनि छ कि, यहाँ दुईवटा स्कुल छ, एउटा सरकारी एउटा प्राइभेट छ। अनि यहाँ चाहिँ म गल्छर स्कुल पुरै अहिले चाहिँ पुरै रङ्गी बिरङ्गी भएछ। राम्रो छ यहाँ, विद्यार्थीहरू पनि राम्रै छ सङ्ख्याहरू। ल अहिले चाहिँ आफू चाहिँ अब यतैतिर घरतिर आइयो। ल आजको विशेष त्यही हो, नुहाइधुवाइ गरेर आइयो। See you in my next video. Bye.